Morning, good morning, good morning. बिहानको ट्याक्क 6 बजिसक्यो। अहिले म यो इन्टरनेसनल माउन्टेन म्युजियमको छेउमा छु। अहिले हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड कति राम्रो यहाँ चौतारी बनेको छ। हेर्नुहोस् त, ठ्याक्कै यो चाहिँ नि अगाडिको चाहिँ नि माउन्टेन म्युजियमको गेट हो यो अगाडिको। यहाँ अगाडिबाट ट्याक्क म्युजियम त्यहाँ जाने बाटो छ। हेर्नुहोस्, यति राम्रो बाटो बनाएको छ, यति राम्रो चौतारी बनाएको छ अहिले यहाँनिर। ल हेर्नुहोस्, बाटो पनि बन्दैछ, पिच बाटो मस्त छ। एनिवे, निकै समयको ग्यापपछि मैले आज फेरि एउटा सानो एउटा भिडियो बनाउने क्रममा छु। विशेष त डिले हुनुको कारण के भन्दाखेरि मेरो युट्युब च्यानल अलिकति स्ट्राइक आएर समस्या भएर, फाइनली फेरि त्यहाँ त्यस्तै त्यस्तै समस्या टेक्निकल कारणले गर्दाखेरि चाहिँ नि मैले मेरो योभन्दा पहिलाको युट्युब च्यानल बन्द गर्नु पर्यो। फेरि रिकभरीको लागि निकै कोसिस गरेँ तर सम्भव भएन। त्यो भएर ठिकै छ भन्ने हिसाबले मैले त्यो युट्युब च्यानललाई डिस्कार्ड नै गरेर चाहिँ नि अहिले फेरि यो नयाँ युट्युब च्यानल खोलेर, हुन त मैले सोचिरहेको थिएँ युट्युब च्यानल खोलाउँ कि नखोलाउँ भनेर निकै कन्फ्युजन भइरहेको थियो। ठिकै छ, केही भएन, सम्झना त हो होइन, केही हुँदैन, मेमोरी त हो। अब दुःख त लाग्छ नै, आफूले त्यो मिहिनेत गरेर पहिला बनाएको युट्युब च्यानल बन्द भयो। अरूभन्दा पनि मेमोरिजको कुरा हुन्थ्यो। मैले एक मोर देन 100 भिडियोज, धेरै पहिल्यैदेखिको भिडियोहरू सबै थियो त्यसमा, सबै डिलिट नै भयो भनौँ न। सब्सक्राइब त अब कि त्यस्तै हो, अब सब्सक्राइब पाँच धेरै त थिएन, त्यस्तै एराउन्ड 600को आसपास थियो। तर watch hour more than 6000 hour भइसकेको थियो होइन। अब अनि अरू त्योभन्दा पनि मेन भनेको मेरो चाहिँ नि सबै मेमोरिजहरू धेरै पहिलादेखिको सबै पुरानो मेमोरिज सबै डिलिट भयो, त्यही नै मलाई दुःख लाग्यो। ठिकै छ, अरू केही छैन। अब त्यही हो, म फेरि बनाउँदिनँ भनेर सोचिरहेको थिएँ। मेरो साथीहरूले फेरि सबैले इन्करेज गरे, त्यस्तो होइन, डिलिट हुन्छ, भयो, केही छैन, सबैको हुन्छ त्यस्तो, त्यसलाई नर्मली लिनुपर्छ। अब त्यही हो, अब योभन्दा पहिलाको त्यो यादहरू अलिकति मेमोरीहरू चाहिँ नि मैले अन्त कतै पनि सेभ गरेको थिइनँ है। अब त्यहीँ युट्युबमा हालेको थिएँ, त्यहीँ मात्रै राखेको थिएँ। त्यही गर्न पाइएन भन्ने कुरो मात्रै हो। ठिकै छ, अब यसपछिको मेमोरीहरूलाई पनि धेरै थोरै जे जस्तो हुन्छ त्यसलाई पनि कैद गरौँ। सबै साथीभाइहरूसँग पनि अलिकति एट्याचमेन्ट त भइरहेको छ, त्यो सम्पर्कमा रहौँ भन्ने हिसाबले चाहिँ नि फेरि मैले फेरि यो भिडियो खोलेको छु। ठिकै छ, आशा छ यस्तै पहिला जस्तो माया दिनुभएको थियो त्यस्तै माया दिनुहुन्छ भन्ने अपेक्षा राख्दै अहिले म ट्याक्कै यो माउन्टेन म्युजियम, इन्टरनेसनल माउन्टेन म्युजियमको छेउमा म चाहिँ नि यहाँ खास आउनुको कारण के भन्दा यति राम्रो बाटो बनाएको छ, हेर्नुहोस् यहाँ, म तपाईँलाई देखाउन चाहन्छु। ल, पछाडि चौतारी छ बाटो, अहिले भर्खरै ऊ तलतिर बन्दै पनि छ है, कम्प्लिट भएको छैन है, यो बाटो बनिरहेछ, त्यही हो। अब म चाहिँ नि हजुरलाई अलिक अगाडि पनि देखाउँछु है त। अहिले म यहाँ केरेश्वर महादेव मन्दिरको, मेरो घरको छेउमा रहेको यो मन्दिरबाट, जे भए पनि मेरो पहिलाको भिडियो डिलिट भइसकेपछिको यो दोस्रो भिडियो, दोस्रो भन्नाले यो दोस्रो युट्युब च्यानलबाट मन्दिरलाई देखाएर यही प्राङ्गणबाट नै सुरु गरौँ कि भन्ने सोच लिएर म घरको छेउमै रहेको यो केरेश्वर महादेव मन्दिरको प्राङ्गणबाट, यो एरियाबाट रेकर्ड गरिरहेको छु। अहिले म यसो यहाँ बेला बेला म मर्निङ वक पनि यहीँ आउँछु। एकदमै दामी ठाउँ छ है। इन्टरनेसनल माउन्टेन म्युजियम त प्रायः गरेर हजुर सबैलाई थाहा छ होला कहाँ छ भनेर। ठ्याक्क त्यसको चाहिँ त्यो 100 मिटरको डिस्टेन्समै भन्नुपर्छ, त्यसको डिस्टेन्समै छ यहाँनिर केरेश्वर महादेव मन्दिर। यो सेती नदीको छेउमा बगेको यस्तो बवाल छ, हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चराको आवाजहरू, सेती नदीको बगेको आवाज। अनि यहाँ मन्दिर दुईवटा छ, हेर्नुहोस्, गणेश मन्दिर र अर्को शिव मन्दिर छ। यति मजाको छ, नन्दी त्यहाँ बसिरहेछ। यहाँ चाहिँ नि राम्रो ठाउँ छ, हेर्नुहोस् त। अनि यहाँ एकजना गुरु नमस्कार, आरामै हुनुहुन्छ? ल ल, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल, घन्टी पनि बजाइदिइहालौँ। यहाँ 108वटा शिवलिङ्ग पनि छ है, यस्तो मजाको यार। यति बबाल ठाउँ छ, यति बबाल ठाउँ छ। हुन त अहिले बर्खाको टाइम पनि भयो होइन, अलिकति त्यस्तै हो। अलि रुखहरू पात बिरुवाहरू पलाउने, पातहरू खसिरहेछ, झारहरू पलाइरहेछ।
जे होस् ठिक छ, यहाँ एकदम राम्रो ठाउँ छ। तपाईँ पनि यहाँ यसो आउन सक्नुहुन्छ। विशेष त मर्निङ वक गर्नको लागि आए पनि भयो, अरू फुर्सदको समयमा आउँदा पनि हुन्छ। अनि यहाँ चाहिँ यस्तो मजाको ठाँटी जस्तो पनि बनाइदिएछ है। कोही कोही मान्छेहरूलाई यसो पानी सानी पर्ने बेला बस्न मिल्छ यो चाहिँ ठाँटी है। ल हेर्नुहोस्, ट्याक्कै माथिबाट म त्यो गेटबाट इन्ट्री हाने। त्यसपछि माथि एउटा मन्दिर छ, यहाँ तल साइडमा पनि अर्को मन्दिर छ। त्यो हिँड्ने यो बाटोमा यस्तो ट्याक्क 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 यसरी मन्दिरहरू बनाइदिएको छ क्या। हेर्नु त, मजाले दर्शन गर्दै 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 जान मिल्छ। तलतिर आवाज सुन्नुभयो होला, हेर्नुहोस् सेती नदी त निकै मस्त बढेको छ यार यहाँ अहिले। आहा, तपाईँले देख्नुभयो होला योभन्दा पहिलाको मेरो भिडियोमा पनि मैले, पुरानो मेरो भिडियोमा पनि मैले त्यसो सेती नदीको चाहिँ नि भिडियो त सानो सानो क्लिपहरू त हालिरहेको थिएँ। अहिले त यहाँ कोही पनि छैन, म एक्लै छु। म एक्लै छु भन्नाले व्यक्तिको हिसाबले म एक्लै भए पनि यहाँ अरू चिज धेरै छ यहाँनिर हेर्न मिल्ने ठाउँ, के अरे अनुभव गर्न पर्ने मिल्ने ठाउँहरू धेरै छ। हेर्नु त पछाडि खोला बगिरहेछ। अनि हुन त यहाँ कोही पनि छैन, म एक्लै छु है यतिखेर। यहाँ यति मजाको चौतारी बनाएको छ यार, यहाँ बस्नको लागि चौतारीहरू छ। हेर्नुहोस् त यो चाहिँ नि ठाँटी हो। हुन त त्यहाँ तलतिर के के मानिसहरूले यहाँ चाहिँ नि लास जलाउनुको लागि पनि ल्याउनुहुन्छ यहाँनिर। ऊ यो तल पनि छ है। अनि त्यहाँ चाहिँ नि प्रायः गरेर मान्छेहरूले पूजासुजा गर्नुहुन्छ त्यहाँनिर। अनि यहाँ लास यसो कोही कोहीले जलाउने, सबैले त होइन, के के मान्छेहरूले ल्याउनुहुन्छ है। अनि यहाँ एउटा ठाँटी छ, यो त धेरै पहिला बनेको, I think नेपालको सबैभन्दा पहिलो आमा समूहले बनाएको ठाँटी रहेछ यो। यता कालाबङ घरिटीतिरको भनौँ न, यतै म आमा समूह भनौँ, गुरुङ आमा समूह उहाँले बनाउनु भएको ठाँटी हो यहाँनिर। किनभने यहाँ चाहिँ तलतिर लासहरू जलाउने बेलामा, पूजाहरू गर्ने बेलामा पानी पऱ्यो भने बस्नलाई त ठाउँ त चाहियो। त्यो भएर म तपाईँलाई त्यो ठाँटी पनि नजिक गएर देखाउँछु है। मलाई एकदमै मजा लाग्यो क्या यो ठाँटी यसो हेरेको, कस्तो राम्रो थियो जमानामा पनि मान्छेहरूमा कस्तो जनचेतना रहेछ त। हेर त, यस्तो एकान्त ठाउँमा पानी पऱ्यो भने होइन, त्यस्तो इमर्जेन्सीको बेलामा त बस्ने ठाउँ त चाहियो। त्यो भएर तर बिचमा अलिकति यसलाई रिनोभेसन चाहिँ गरेको रहेछ है। बनाउन चाहिँ नि 2025 सालमा बनाएको रहेछ ल हेर्नु त। हामी जन्मिनुभन्दा नि पहिला कहिले कहिले जमानामा बनाएको रहेछ नि यो त। पहिले त्यो बेलामा बनाएको, अहिले यति राम्रो ठाँटी चाहन्छु। मान्छेले आर्ट पनि के के बनाएछ है बनाउनु त। अनि यति मजा मजाको ढुङ्गाहरू पनि छ। ल हेर्नुहोस्, यहाँ बिहान बिहान मैले देख्छु थुप्रो मान्छेहरू आएर चाहिँ योगा पनि गर्नुहुन्छ। म पनि बेला बेला आउँछु यहाँ, म पनि आउँछु, आनन्द लाग्छ, आनन्द लाग्छ। यति मजाको ठाउँ छ यार। यहाँ त तलतिर खोला बगेको। ओ एकजना माछा मार्दै हुनुहुन्छ हो तलतिर, यहाँ दाइले माछा मार्दै हुनुहुन्छ, एकजना दाइले बल्छी हाल्दै हुनुहुन्छ। म एक्लै मात्रै छु कि यहाँ भनेको त उहाँ एकजना उहाँ पनि हुनुहुँदो रहेछ, मैले देखिनँ। आमामा हेर त खोला कस्तो बढिया छ अहिले। ल तर ठिक छ, एकदम बेस्ट ठाउँ छ यार। यसो आउनुहोस्, फुर्सद मिलाएर आउनुहोस्। के कलेश्वर महादेव मन्दिर इन्टरनेसनल माउन्टेन म्युजियमको ट्याक्क छेउमै छ है। त्यहाँ हामी आएको त्यो बाटो त्यही माथिबाटै हो, तलतिर झरेको हामीहरू। यसरी गरेर आउनुहोस्, शान्त ठाउँ छ, यति मजा मजाको ठाउँ, कोही हुँदैन यहाँ, मान्छे पनि धेरै हुँदैन। टक्क आयो बिहान मर्निङ वक गर्दा नि एकदम राम्रो ठाउँ छ, अरू बेला पनि आउन सकिन्छ। जे भए पनि अलिकति मान्छेलाई टेन्सन चाहिँ नि हुँदो रहेछ है, अलिकति स्ट्रेस त हुँदो रहेछ। मेरो त्यो भिडियो डिलिट भएपछि अलिकति मलाई चाहिँ नि स्ट्रेस जस्तो भएको थियो, स्ट्रेस इन the sense अलिक खल्लो नमजा जस्तो लागेको थियो। किनभने मेरो त्यत्रो धेरै भिडियोहरू, मेरो बच्चाहरूको सबै मेमोरिजहरू, अनि हाम्रो के अरे बिहाको भिडियोदेखि लिएर सबै त्यसमै थियो कि मैले भए जति सबै भिडियो त्यसमै हालेको थिएँ। त्यसमै सेभ हुन्छ होला। अब ठिकै छ, अब अहिले कस्तो होला, डिभाइसहरू पनि चेन्ज भइराख्ने होइन, कहिले के कहिले के, त्यो भएर चाहिँ सबै त्यसमा हाल्यो भने सेभ हुन्छ होला भन्ने हिसाबले मैले त्यसमा हालेर राखेको थिएँ। अनफर्चुनेटली मेरो चाहिँ नि एकाउन्टै लक भइगयो, त्यस्तै भयो। त्यो भएर मैले चाहिँ नि अलिक खिन्न लागेको थियो। तर सबै साथीहरूले फेरि भन्यो होइन यार त भिडियो त्यस्तो हुँदैन यार, बनाउन एउटा मेमोरिज त हो मान्छेलाई। ठिक छ, योभन्दा पहिलाको डिलिट भए पनि अहिले पछि योभन्दा पछिको त याद त हुन्छ नि। अब चाहिँ नि अलिकति केयरफुल हुनुपर्छ। विशेष गरेर हामीहरू केही समस्या भएर हामी डिभाइस लिएर पसलमा जान्छ नि, अब पसलमा पनि सबै एकनासको हुँदैन है। हामीले चाहिँ नि अब त्यो बनाउने बेलामा त्यो टेक्निसियनहरूलाई सबै हाम्रो डिटेलहरू भनिदिएको हुन्छ। त्यो कुरोहरूमा पनि अलिकति केयरफुल चाहिँ नि हामी हुनुपर्दो रहेछ है। प्रायः गरेर समस्याहरू धेरै धेरै समस्या हुने कारण चाहिँ नि त्यही मोबाइल बिग्रियो, अब साथीलाई बनाउन दिने या कोही जानेकोलाई बनाउन दिने या कुनै पसलमा बनाउन दिने, अनि त्यहाँ धेरै गडबड हुँदो रहेछ कि मान्छेहरूले धेरैले त्यस्तो पनि भन्थे पहिला पनि। तर यसपालि मलाई पनि अलिअलि समस्या भयो सायद होइन। अब मान्छेको केही घटना घट्यो भने सबैलाई चोर देख्छ अरे कि, अब आफ्नो घर आयो भने त्यस्तो बिचरा उनीहरूको गल्ती नहोला, मलाई त्यस्तो लागेको मात्रै हो। एनिवे मेरो आफ्नै मिस्टेकले गर्दा नै डिलिट भयो, ठिकै छ, केही छैन। अब फेरि यो मेमोरी हल्का फुल्का बनाउँछु, म बनाउँछु। र एनिवे आशा छ सबैलाई जसरी मलाई सपोर्ट गर्नुभएको थियो साथीहरूले सबैजनाले, त्यसरी नै सहयोग र सपोर्टको अपेक्षा गर्दै आज म यो सुन्दर ठाउँ, यो एकान्त ठाउँ, एकदम ब्युटिफुल ठाउँबाट आजको मेरो फर्स्ट भ्लग यहीँबाट स्टार्ट गरौँ भनेर नै म चाहिँ यहाँ आएको छु। हेर्नु त यति मजा छ यार, आनन्द लाग्छ, शान्त छ नि। आखिर मान्छे डर त मान्नु भएन, तर अलिअलि एक्लै को को कसैलाई डर पनि लाग्न सक्छ, यस्तो एकान्त ठाउँमा कोही पनि छैन है। यस्तो नदी बगाएको छ तलतिर, अनि यहीँ तलतिर ग्लास त त्यति धेरै त जल्दैन। मेरो एक सालमा एउटा या दुईवटा कसैले ल्याएर कुनै एउटा परिवारहरू छ उहाँहरूले गर्नुहुन्छ होइन, बाँकी त मलाई त्यस्तो मैले अहिलेसम्म त देखेको छैन। तर एकदम जस पूजा चाहिँ नि गर्न आउनुहुन्छ, धेरै मान्छेहरू पूजा गर्न आउनुहुन्छ। तपाईँले यसो आउनु होला, त्यहाँ माथि दुईवटा मन्दिर पनि छ, दुईवटा मन्दिरमा दुईवटा पण्डित पनि हुनुहुन्छ होइन। त्यो रमाइलो ठाउँ छ। त्यो अब मेरो युट्युब च्यानल डिलिट भएको कारणले गर्दाखेरि अलिकति ग्याप भयो, 15-20 दिन जस्तो ग्याप भयो, मैले कुनै भिडियो हालिनँ। अलिकति नमजा त लाग्दो रहेछ, त्यत्रो मेमोरिजहरू थियो, त्यति धेरै भिडियोहरू थियो, मोर देन 100 भिडियोहरू मैले हालिसकेको थिएँ होइन। अब मैले अन्त कतै पनि सेभ गरेर राखेको थिइनँ, त्यो सबै डिलिट हरायो भनौँ न, त्यो भयो। त्यो दुःख त लाग्छ नै, तै पनि ठिकै छ। अब योभन्दा पहिलाको मेमोरिजहरूलाई क्याप्चर त्यस्तै भयो, अब योभन्दा पछिको मेमोरीहरूलाई पनि त राख्न त पऱ्यो नि त होइन। त्यो भएर ल हेर्नुहोस्, आनन्द छ क्या, मजाको ठाउँ छ यार, त्यो आनन्द लाग्छ हेर्नुहोस् त यहाँ आयो भने। हुन योभन्दा पहिला पनि मैले सर्ट्सहरू बनाएको थिएँ, एउटा भिडियो अस्ति नै पहिला आएर बाबु, मेरो छोराछोरी, म, मेरो बुढी, हामी त्यहाँ आएर त्यहाँ तलतिर एउटा भिडियो बनाएको थिएँ पहिला, योभन्दा पहिला पनि। त्यहाँ मैले चाहिँ नि गीत गाउँदै भिडियो बनाएको एउटा थियो। ल हेर्नु कति मजाको ठाउँ छ यार, आनन्द लाग्छ। यो माथि देखेको एउटा तल्लो मन्दिर हो, यहाँ माथि पनि अर्को मन्दिर पनि छ त्यहाँनिर। ल हेर्नुहोस्, आहा, ल यस्तो भेलमा अलिअलि माछा पनि पर्छ होला, पर्न त। दाइ नमस्कार, माछा भेटियो? छैन माछा? ए तेरिका यार, अलिअलि त पर्यो होला नि, हो त? ए तेरिका यार, हाम्रो यहाँ एकजना बिचरा दाइ चाहिँ नि सधैँ आउनुहुन्छ माछा मार्न यहाँ, अरू कोही भेटिन्न, प्रायः गरेर उहाँलाई भेटिन्छ, देखिरहेको छु मैले। ल यहाँ माछा मार्नको लागि आउनु भएको छ। हेर्नु त यो माथिको यो पहरा चाहिँ नि सबै रसाएर पानी पनि पुरा झरेछ यार, टप टप उठेछ हेर्नुहोस्। रसिएर क्या यो चट्टान भनौँ न, पानी छुनै नसक्ने यस्तो चिसो छ यार पानी यार। आम्मामा, ल आमामा, खोला त बबाल बढेछ यार। खोला त के भने सेती नदी नै भनौँ न, बबाल बढेको छ यार। होदै थियौँ यार अस्ति नै हामी चाहिँ नि बच्चाहरू हामीहरू हिँडेर गीत गाउँदै हिँड्दैको भिडियो बनाएको ठाउँ चाहिँ यो। ल अब बिस्तारै म पनि फर्किन्छु, माथि जान्छु, एकपटक माथि जान्छु होइन, त फेरि एकपटक फेरि फिर्ता आउँछु। अलिअलि चाहिँ नि आफ्नो फिटनेसलाई पनि ध्यान दिन पर्यो, त्यही हो। यहाँ मैले हजुरलाई दुईवटा मन्दिर छ भनेर भनेको थिएँ नि, यो तल्लो मन्दिर हो। यहाँनिर एकजना पण्डित बा यहाँ बस्नुहुन्छ, हेरौँ।
यसो यहाँको नेचुरल है, यो मन्दिर चाहिँ नेचुरल हो। अनि अलि डिस्टर्ब आयो होला किन भन्दाखेरि बाहिर। गुरु नमस्कार। ल ल, गुरुलाई पनि धेरै दिनपछि भेटभाट भयो। अब कहिले कता जाने कहिले कता जाने त्यस्तै भयो। आज फेरि श्रीमती पनि आएन।
ए
आज मङ्गल चौथीको के को पूजा घरमै गर्दै उता माथि कहिले जाने भन्दै थिएँ, त्यो भएर म चाहिँ नि एक्लै भए पनि आज निकै दिन भयो यतातिर पनि नआएको भनेर एकचोटि भगवान्लाई दर्शन गरौँ, हजुरलाई पनि भेटौँ भनेर आएँ।
ए अँ
आरामै हुनुहुन्छ?
परिवार, हजुरको परिवार सुख शान्ति वृद्धि होस्, कल्याण होस्।
हस् हस्, हुन्छ हुन्छ, हस् हस्, हुन्छ हुन्छ गुरु, हुन्छ।
हामीलाई चाहिँ
ल ओम नमः शिवाय। ल ल, भगवान्को चाहिँ नि यहाँ भित्र हो, तर मैले खासै भिडियो खिचिनँ किनभने खास भिडियो खिच्न पनि एलाउड छैन, त्यो भएर है त। ल तपाईँहरू यहाँ दर्शन गर्ने भने तपाईँहरू आफै आउनुपर्छ यहाँ, होइन होइन गुरुबा?
हो।
हो। के अरे माथिबाट पानी के सी झर्ने?
यहीँ यहीँबाट पानी मुल पलाउँछ।
ए माथिबाट?
हजुर, चाहिँ एक बेला सिमल लगाएर त्यहाँबाट उता कुलो कता एउटा मान्छेलाई लाएर त्यहाँबाट भित्र एक बोरा अलिकति मागिन्छ, त्यो सर्लक्क कताएर उता फालेको।
ए अँ ए ए हजुर हजुर हजुर। मन्दिर त बरु मैले त्यो भित्र राम्रोसित हेरेको थिएन गुरु, आज हेरेको त बडो अचम्म रहेछ है, कस्तो पुरै चाहिँ नि।
बाख्रा ए अँ ल ल, बहुत शक्ति पनि भयो, शक्ति जस्तो हजुरको त हजुरको आत्माले चाहिँ पहिला चाहिने कति दिनुभयो है।
हजुर हजुर, हो, हस् हस् गुरु, हो नि त,
हजुरको परिवार सुख शान्ति वृद्धि होस्।
हो होइन एकदम गुरु, हजुर हस् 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 गुरु।
ल जय हो।
हजुरलाई पनि देखेपछि आनन्द लाग्छ कि जे होस्, यहाँ भगवान्लाई दर्शन गरेर हजुरलाई भेट्दाखेरि मनलाई पनि एकदम आनन्द शान्त लाग्छ कि है त।
ल
ल गुरु, पछि भेट्दै गरौँला है त, हामी आउँदै गर्छौँ नि।
ल ल ल
ल हस्, जय होस् गुरु। ल पनि भेटेर म अब फर्किने क्रममा छु। जे होस् यहाँ आएपछि दर्शन गरेपछि मनलाई यति प्रसन्न लाग्छ, आनन्द लाग्छ। जे होस् त्यही हो, मान्छेको जिन्दगी आखिर के छ र हेर, मान्छेको जिन्दगी केही छैन गुरु आखिर। ए यो रे त्यो रे, यो भएन त्यो भएन, तँ रे म भन्छ, आखिर मरिलान केही छैन। ल हस् गुरु, भेटौँला पछि। ल हस्। ल यहाँ पुरा तुलसीको चाहिँ नि बोट रुखहरू, यी रुख छ यार। ओम नमः शिवाय। ल कति आनन्द, क्या मजाको ठाउँ छ है यस्तो एकान्त ठाउँ। पण्डितजी फेरि धेरै बस्नुहुन्न, उहाँहरू बिहान आउनुहुन्छ, 10 बजीतिर जानुहुन्छ, फर्किनुहुन्छ। माथिको पण्डित चाहिँ नि उहाँ चाहिँ नि यहीँ बस्नुहुन्छ, उहाँ यहीँ बस्नुहुन्छ, यहीँ सुत्नुहुन्छ। उहाँले भन्नुभएको थियो मेरो परिवार भनेको जे भए पनि भगवानै हो भन्नुहुन्छ उहाँनिर। त्यही हो, एक्लै आउँदा सायद अलिअलि डर हुन सक्ला, त्यस्तो डर त केही छैन, अहिलेसम्म केही सुनेको छैन। तैपनि एक यस्तो एकान्त शान्त ठाउँ भयो भने साथीसँग आउनु होला, तर म त आफ्नै ठाउँ भएर हो कि हो त्यस्तो फिल हुँदैन। सुरु सुरु मलाई पनि ओहो भने जस्तो लाग्थ्यो, अहिले चाहिँ त्यस्तो लाग्दैन। ल पोखरी पनि बनाउनु भएको छ। अनि यहाँ कफी हेर्नु त कस्तो मजाले कफी फलेको छ, सबै कफीको रुखहरू रोपिदिनु भएको छ, फलफुलको रुखहरू, कफीको रुखहरू, यहाँ केराघारी। तल त यो देख्नुभएको यो सबै रुद्राक्षीहरू, फेरि यो सबै रुद्राक्षीको रुखहरू हो। फेरि यहाँ थुप्रो रुद्राक्ष फल्छ यहाँनिर। ल त्यही हो, आज करेश्वर महादेव मन्दिरको दर्शन पनि गरियो, हल्का फुल्का मर्निङ वक पनि भयो, तपाईँहरूलाई पनि दर्शन गराएँ। धेरै मान्छे माउन्टेन म्युजियमसम्म आउनुहुन्छ, इन्टरनेसनल माउन्टेन म्युजियम यहाँ पोखरामा आउने बेलामा। तर यो मन्दिरमा त्यति धेरै आएको मैले देखेको छैन। कृपया सम्भव भएदेखि जस्ट त्यही 100-200 मिटरको डिस्टेन्स हो, तपाईँहरू पनि आउनुहोला, दर्शन गर्नुहोला भन्न चाहन्छु। ल यहाँ पुरा पानीको राम्रो व्यवस्था छ है, पानीको व्यवस्था छ। कसै कसैले यहीँ बस्न, बास बस्न चाहे भने पनि बस्न मिल्छ है। कति तीर्थयात्रीहरू त आउनुहुन्छ नि त, विशेष गरी इन्डियातिरबाट। मैले अस्ति नै एउटा ग्रुप चाहिँ नि यहाँ बसेको पनि देखेँ है, देख्नु त मेरो यसरी बस्न मिल्छ। क्या यहाँ नागको थान छ, नाग देवताको थान छ, बबाल छ है ठाउँ त, चट्टान। ल हेर्नुहोस् त, म कफीको रुख, यो सबै कफीको रुख हो यार, टन्नै छ कफीको बिरुवाहरू। ल हेर्नुहोस्, यो त बिहान म कहिले राति राति पनि आउँछु, बिहान उज्यालो नहुँदै बाघ जस्तो लाग्छ यसलाई यार, यो ढुङ्गालाई त।
छ, बबाल छ। बाटो फेरि दामी छ कि, फेरि मजाले बाटो राम्रो बनाएको छ। अनि यहाँ एकजना एकजना अङ्कल हुनुहुन्छ, बिचरा बेला बेलामा आएर सबै झाडीहरू हेर सबै काट्नुहुन्छ। यहाँ आरुको रुख छ, अस्ति यस्तो आरु फलेको थियो यहाँ। अनि बच्चाहरू त्यही त हो नि, बच्चाहरू आएर सब टिपेछ। थुप्रो छ आरुको रुखहरू पनि। अहिले त सकिसकेको छ है, यो पनि छैन यार। ल, बिहानको मर्निङ वक पनि भयो। क्या मजा ठाउँ छ यार। उहाँ तल खोला बगेको, यहाँसम्म कस्तो साउन्ड आवाज आएको छ कि खोलाको यार, बबाल लाग्ने। यो शान्त वातावरण, पिसफुल ठाउँ, अनि यस्तो चिसो ठाउँ छ है। यहाँ आउँदा त म अहिले पनि ज्याकेट लाएरै आउँछु। अब कस्तो चिसो छ अहिलेसम्म पनि यार, आमा। र माथि त्यो पानी पनि थप्पा झरिरहेको छ कि माथि फेरि यो चट्टानको, म यो चट्टानको साइडमा छु, अनि माथिबाट पानी थोपा पनि झरिरहेको छ। यहाँ त अहिले पनि जाडै छ, चिसो छ यार। आमा, हेर्नु त मधेसतिर इन्डियातिर कता कता कति गर्मी छ भनिरहेछ। अहिले यहाँ त यस्तो चिसो, बिहान आउँदा त तपाईँ ज्याकेटै लाएर आउनुपर्ने हुन्छ यार, यस्तो चिसो ठाउँ छ। हुन त यहाँ अब पछि रुख बिरुवाहरू पनि टन्नै छ छन त है। अनि यतिखेर पानी पनि परिरहेको छ पोखरा म्याक्सिमम्। अनि यहाँ पछाडि फेरि अब खोला पनि भयो, त्यो कारणले पनि हुनसक्छ। अहिले पनि मस्त, क्या चिसो, क्या आनन्द, क्या फ्रेस लाग्छ। त्यो माथि चट्टानबाट अलिअलि पानी खसेछ यहाँ टाउकोमा थप्प थप्प झरिरहेछ। ल, त्यही हो, आजको भिडियो धेरै लामो गर्दिनँ, सानो एउटा भिडियो। त्यही हो, हजुरलाई एउटा जानकारी पनि होस्। मेरो पहिलाको भिडियो PM सेरोफेरो, पोखरा मटिखान सेरोफेरो भन्ने मेरो युट्युब च्यानल बन्द भएर यो अर्को मैले राम गुरुङ भ्लग भनेर चाहिँ एउटा अर्को यो खोलेको छु, we 40 plus. अब के गर्ने, 40 वर्ष नाघेर गइसक्यो, अब रहर मान्छेलाई कहिले पनि पुरानो नहुँदो रहेछ। त्यो भएर यो बुढेसकालमा भए पनि एउटा मेमोरी होस् भनेर यो च्यानल खोलेको छु। राम गुरुङ भ्लग भन्दा नि हुन्छ, we 40 plus भन्दा नि हुन्छ है त, जुनमा सब्सक्राइब गरे पनि हुन्छ। ल, त्यही हो, आजको भिडियो म यहीँ अन्त्य गर्छु। फेरि अर्को भिडियोमा आउँदो दिनहरू बनाउने गर्दैछु। ल, आउँदो दिनमा अरू भिडियो पनि बनाउँछु। See you then, bye bye.